खै किन रोकेको? मैले यो अदालतको आदेश पनि लिएको छु होइन, अदालतको आदेश पनि छ हिँड्नलाई होइन, यहाँ होइन उच्च अदालत पाटनको 3 दिन अगाडिको आदेश छ होइन, यसमा 21 गते आदेश दिएको छ होइन। अब यो
तपाईँले त कार्यक्रम सञ्चालन गर्नका लागि पनि स्वीकृति प्राप्त गरियो भन्नुहुन्थ्यो, किन अहिले के भइरहेको र त्यहाँ स्वीकृति पास नभए अहिले फेरि के खारेज गरेको हो कि केही हो?
खोइ एकछिन ल, कार्यान्वयन।
प्रसाईजी अहिले प्रहरीको गाडीमा चढिसक्नु भएको छ। प्रसाईजी पक्राउ पर्नुभएको छ। सडकका योद्धा मानिएका व्यक्तित्व, पीडितका परिवारहरूको आवाज बोल्न नपाउने खै स्वतन्त्रता भन्दै प्रहरीमाथि नै प्रश्न उठाउनुभयो। यो विषयलाई कसरी निहाल्नु भएको छ? गणतन्त्रमा स्वतन्त्रता सकिएको हो?
अब यो कस्तो छ भन्दा सरकार आफै दुर्गा प्रसाईसँग एक प्रकारको सम्झौता गर्छ र उनका केही मागहरू हामी सम्बोधन गर्छौँ र ती मागहरूलाई पुरा गर्छौँ भनेर एकतिर सम्झौता पनि गरिन्छ, अर्कोतिर सरकार नै फेरि उनलाई समात्न उद्धत हुन्छ। यो दोहोरो चरित्र सरकारको देखिएको छ। यस्तो खालको चरित्रको कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई अझ धेरै भट्काउपूर्ण अभिव्यक्ति दिउन् वा अझै त्यस्ता किसिमका गतिविधिहरू उनले गरून् र निर्वाचन नहोस् भन्ने तर्खरमा सरकार आफै भएको हो कि जस्तो देख्छु म चाहिँ। किन त भन्दा निर्वाचनको सन्निकट आउँदै गर्दाखेरि मुलुक द्वन्द्वको सन्निकट छ। यो निर्वाचनै नै यो महासङ्ग्राम हो, यो रणमैदान बन्दैछ निर्वाचनबाट। यो निर्वाचन रणमैदान बन्दैछ भन्ने कुरालाई चाहिँ नि कसरी यो निर्वाचनबाट टाढा गर्ने, निर्वाचनलाई पर सार्ने होइन, निर्वाचन हुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् हुन्छ भनेर भन्ने जुन सरकारका मान्छेहरूको अभिव्यक्ति छ त्यसले के देखाउँछ भने निर्वाचन नहुन पनि सक्छ है भनेको हो त्यो भनेको हो। यसै प्रसङ्गमा चाहिँ दुर्गा प्रसाईलाई फेरि पनि पुनः पक्राउ गरिनु र हिजोको म्याद तामेली गर्नका लागि पक्रिएको हो वा चाहिँ नि हिजो अस्ति दिएका विज्ञप्तिहरूलाई पक्राउ गर्नका लागि दिइएको हो, त्यो कुरा चाहिँ पूर्ण रूपमा नआइकन हामीले भन्न सक्दैनौँ। तर चुनावको सन्निकटमा आउँदै गर्दाखेरि सानातिना अभिव्यक्तिका कारणले गर्दाखेरि कोही पनि व्यक्तिलाई समातिनु, धरपकड गरिनु होइन, लगेर चाहिँ थुन्नु नै यो चाहिँ अत्यन्तै के छ त भन्दाखेरि सरकारले लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी, अभिव्यक्तिको स्वतन्त्रता, मानवाधिकारको विरुद्धमा क्रियाकलाप गरेको ठहर छ र यस्तो कार्यहरू तत्काल नगर्न र पक्राउ अभियन्ता दुर्गा प्रसाईलाई छोड्नका लागि हामी यहाँबाट अपिल गर्दछौँ। यदि त्यस्तो गरिएन भनेदेखि फेरि भोलि हुने जुनसुकै किसिमका गतिविधिहरू जो छन्, उहाँहरूका पनि सङ्गठन छन्, उहाँहरूका सङ्गठनहरूले गरिने गतिविधिहरूबाट फेरि सरकार पुनः पछि हट्नुपर्ने हुन्छ। यो दुई दिन एक दिन समात्ने, फेरि छोड्ने, फेरि बयान गराउने यस्तो प्रवृत्तिले सरकारलाई के त भन्दाखेरि राम्रो गर्दैन र यो राम्रो देखिँदा पनि देखिँदैन। यो घोर भर्सना गर्न योग्य क्रियाकलाप हो र सरकारले कोही पनि व्यक्तिले कुनै पनि अभिव्यक्ति दिँदै गर्दाखेरि पटक पटक समातेको समातै गर्नु, लगेर थुन्नु यो राम्रो विषय होइन। र दुर्गा प्रसाई दाईले पनि आफ्नो कार्यशैलीलाई अलिकति परिवर्तन गर्नुपर्छ। उहाँले आफ्ना अभिव्यक्तिहरूलाई अलिकति संयमपूर्वक र योजनाबद्ध तरिकाका कुराहरू राख्नुपर्छ र उहाँले पनि एउटा साङ्गठनिक चरित्र होइन, त्यहाँ पछाडिबाट आफ्नो एजेन्डा, आफ्ना कुराहरू चाहिँ प्रस्तुत गर्नुपर्छ। अर्कालाई आरोप लगाउने, प्रत्यारोप गर्ने मात्रै होइन कि अब परिणाममा जानुपर्छ। उहाँ पनि उहाँले अब परिणाममा जान नसक्दै गर्दाखेरि चाहिँ अरूलाई आरोप लगाएर मात्रै अब आफू पानीमाथिको ओभानो बन्ने छुट उहाँलाई पनि छैन र सरकारलाई पनि उहाँले दिएको अभिव्यक्तिमै पटक पटक कोही हिरासतमा लिने छुट त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि
अहिले त राष्ट्रवादी भनौँ अथवा राजावादी शक्तिहरू के बोलिहाल्यो भने अथवा सडकमा विद्रोहमा आइहाल्यो भने पनि पक्राउ परिहाल्ने परिस्थिति बनेको छ, किन?
त्यो हो, उहाँलाई कार्यक्रम गर्न नदिनु, उहाँले कार्यक्रम गर्दै गर्दाखेरि उहाँका कार्यक्रमहरूलाई रोक्नु, कुनै पनि राष्ट्रवादीहरूले काठमाडौँमा कार्यक्रम गर्न लाग्दै गर्दाखेरि त्यसलाई बाधा अवरोध गर्नु, यो सरकार नै के त भन्दाखेरि यो सनातन धर्म विरोधी, यो राज संस्थाको विरोधी, यो राष्ट्रियताको पक्षमा नबनेको यो सरकार हो नि त। यो संविधानभन्दा बाहिरबाट बनेको सरकार हो कि त यो संविधान नै फ्याँकेर बनेको भएदेखि हामीले यसलाई भन्न सक्थ्यौँ कि यो संविधानको लाई चाहिँ ओभरटेक गरेर आएको न यो संविधान मान्छेबाट बनेको सरकार हो, न यो सरकारलाई चाहिँ जेनजी आन्दोलनले चाहिँ नवयुवाहरूको आन्दोलनले चुनाव गर्ने म्यान्डेट दिएको थियो। जबरजस्त लादिएको सरकार, जबरजस्त लादिएको निर्वाचन उनले गर्न लागिरहेको छ। त्यही भएर सरकारले गरिएको कुनै पनि गतिविधि आफै त वैधानिक छैन भनेदेखि अर्कोको वैधानिकता खोज्नु नै यो चाहिँ के त भन्दाखेरि कानुनसङ्गत छैन, नीतिसङ्गत छैन। हामीले त त्यस्तो तरिकाले देख्छौँ। सरकार आफै त अवैधानिक छ होइन र? राष्ट्रपतिले चाहिँ कुन धारा अनुसार बनाइएको, कुन कानुन अनुसार बनाइएको, यो निर्वाचनको आवश्यकता के भन्छ, यो निर्वाचन हुनुपर्ने नेपाली जनतालाई चाहिँ किन चाहिएको थियो होइन? यो सरकार निर्वाचन गर्नको लागि 82मा गरिने 84मा गरिने चुनाव 82मा ल्याएर सारिनेको के अर्थ र होइन? त्यही भएर यो निर्वाचन त हुनु हुँदैन भन्ने त हामी पनि भनिरहेछौँ नि होइन? तर भइहालेको खण्डमा मत हाल्ने जनताको अधिकार छ, त्यो मत हाल्ने अधिकार तपाईँहरूको छ, तर नो भोट्स को राइट पनि जनताको हो। त्यस कारणले गर्दाखेरि भोट हाल्न नजानुहोस् तपाईँहरू, नो भोटको यदि जबसम्म व्यवस्था गरिँदैन तबसम्म भोट हाल्न जनताहरू नजानुहोस् भनेर हामीले पनि त भन्न पाउँछौँ नि त। त्यो त जनताको त के त भन्दाखेरि सर्वसामान्य नै सर्वोच्च अदालतले नै उहाँ नै के भन्छ अदालतमा हुँदाखेरि गरिएको, अहिलेको प्रधानमन्त्री हुँदाखेरि गरिएको निर्णय नै हो होइन? Right to recall, right to रिजेक्टका कुराहरू थिए होइन? तर त्यो कुराहरू कहाँ गयो त एकाएक होइन? ती कुराहरूलाई चाहिँ पन्छ्याएर ती कुराहरू राख्दै नराखेर के गरिएको छ त भन्दा भोट खसाउनु पर्यो जबरजस्ती होइन? तपाईँहरू गाउँ गाउँमा जानुहोस् होइन, तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुहोस्, मतदान केन्द्रमा जानुहोस्।
भनेपछि अन्तरिम सरकारले व्यक्तिगत स्वतन्त्रमाथि हनन गरेको हो।
यो त पटक पटक भइराखेको छ नि। हामीले नै पनि काठमाडौँमा केही कार्यक्रमहरू गर्न लागेको थियौँ, एमालेलाई कार्यक्रम गर्न दिने, अर्को सङ्गठनलाई कार्यक्रम गर्न दिने, तर राजावादीहरूलाई कार्यक्रम गर्न नदिने, त्यो त सरकारको चाहिँ पहिल्यैदेखिको हो। यो त अगाडिको केपी ओलीको पालाको भन्दा पनि निरङ्कुश चरित्रको सरकार हो नि त। उसले अभिव्यक्ति स्वतन्त्रतामाथि त उसले ठाडो प्रहार गरेकै छ त। जेनजी युवाहरू जो चाहिँ जसको आडबलमा चाहिँ नि यो सरकार बनेको छ, तिनै नवयुवाहरूलाई समातेर चाहिँ जेलमा चाहिँ मुद्दा लाउने काम भइराखेको छ होइन? अब तर गर्नुपर्ने क्रियाकलापहरू गरिएका छैनन् होइन? एउटा पीडितलाई न्याय दिएको कुरा थाहा छैन होइन? अब सहकारीका यात्रा पीडित छन्, त्यही नै सहकारीका पीडितहरूको विषयमा बोल्ने मान्छेलाई जहिले पनि समातिएको छ होइन? ती सहकारी पीडितहरूको पैसा खाएर हिँडेका जीबी राईहरू कहाँ छन्, उनीहरूले पनि समात्न सकेका छैनन्। यो देशमा त्यत्रोचोटि तिनवटा प्रधानमन्त्री फेरिँदै गर्दा पनि एउटा व्यक्ति समाउन सक्दैन सरकारले होइन? अनि के त भन्दाखेरि पीडितको पक्षमा आवाज उठाउने मान्छेहरूलाई नै समातिन्छ भनेपछि त
यो राष्ट्रवादीहरू राजावादीहरू एकाएक पक्राउ पर्नु छोड्नु यो चाहिँ तपाईँहरूमा पनि कमजोरी हो कि एकजुट बन्न नसकेकै कारणले गर्दाखेरि पनि यस्तो परिस्थिति आएको हो कि कहिलेकाहीँ आत्मआलोचना गर्न मन लाग्दैन?
होइन। त्यो त एउटा पाटो भयो। यो तपाईँहरू मिल्नुहुन्छ, राष्ट्रवादीहरू नमिलेको कारणले गर्दा दुर्गा प्रसाई समातिएका होइनन् नि, कारण अर्कै छ।
तर सङ्गठन बलियो नहुँदाखेरि पनि त त्यो हुन सक्छ नि त।
हो, सङ्गठन बलियो बनाउनुपर्छ, सबै एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ र एउटै मञ्च, साझा मञ्चबाट चाहिँ कार्यक्रम गर्नुपर्छ, एकै दिन कार्यक्रम आन्दोलनको घोषणा गर्नुपर्छ भन्ने कुरा त छँदै छैन। कोही राष्ट्रवादी चुनावमा छन्, कोही राष्ट्रवादी सडकमा छन्, कोही राष्ट्रवादी चुपचाप छन् होइन, कोही राष्ट्रवादीमा हामी जस्तै यसरी बोलिरहेका छन्। यो त छँदैछ। यो आफ्नो व्यक्तिगत सङ्गठनको आचरण वा चाहिँ स्वतन्त्रता, सङ्गठनको पनि त स्वतन्त्रता हुन्छ नि त, त्यो स्वतन्त्रताको हक प्रयोग गर्ने अधिकार सबैलाई छ। मिल्नुपर्छ भन्ने भित्री अन्तर हृदयबाटको आशय भनेको वा चाहिँ नि अपेक्षा राख्नु त्यो एउटा पाटो भयो। तर मान्छे नै समातिहाल्नु होइन, समातेर चाहिँ नि उसलाई चाहिँ थुनिहाल्नुपर्छ भन्ने कुरो चाहिँ अर्को कुरा भयो। त्यो कानुनसँग छ कि छैन होइन? त्यो फेरि दुई दिन पछाडि छोड्ने नै हो भनेदेखि किन समातेर बस्ने? ठोस आधार र प्रमाण बनाएर कति वर्ष जेल हाल्नुपर्छ, बरु एकैचोटि हाल्ने होइन, त्यो कुरा हो। अब जनताका लागि माग राखेका कुराहरूमा त दुर्गा प्रसाईले राखेका माग त कुनै पनि नाजायज माग त छैनन् नि त, यी सबै जायज मागहरू छन्। तर त्यही जायज मागहरू छन् भन्ने कि हिसाब किताबबाट चिल्ला कुरा गर्दै दुर्गा प्रसाईलाई फकाउँदै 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 सिंहदरबारसम्म लगेर सम्झौता पनि त यही सरकारले गरेको हो नि त। त्यो भनेको त्यो राष्ट्रवादीहरूसँगै गरेको सम्झौता हो नि त। राष्ट्र संस्थाको विषयमा, सनातन हिन्दू राज्यको विषयमा होइन, अब त्यहाँ पछाडिबाट गएर सहकारी पीडितहरूका सम्बन्धमा या चाहिँ नि ब्याङ्कले कालो सूचीमा राख्न पाउने या नराख्ने भन्ने सम्बन्धमा होइन, ऋणीहरूको सवालमा, हदम्यादको सम्बन्धमा, यस्ता कुराहरूको सम्बन्धमा त केही सम्झौताहरू त भएकै हुन् नि। तर त्यो सम्झौता पनि एकातिर गर्ने, सरकारले कहिलेसम्म त्यो कुरालाई मागलाई पुरा गर्ने, अब आउने सरकारले पुरा गरेन भनेदेखि त्यही कुरालाई राखेर दुर्गा प्रसाईले फेरि आन्दोलन गर्न पाउने कि नपाउने है, पाइन्छ नि त। आफ्नो माग राख्नका लागि लोकतन्त्रमा त स्वतन्त्रपूर्वक होइन, अभिव्यक्तिको स्वतन्त्रता त हुन्छ। हो, यस्ता कुराहरू राख्दै गर्दाखेरि पटक पटक समातिनु चाहिँ त्यो सरकारको कमजोरी र नालायकीपन हो। र एउटा सरकारले गर्नुपर्ने काम अर्कै छ, ऊ अर्कैतिर लागिराखेको छ। त्यसको मतलब के छ त भन्दाखेरि सरकारलाई अझै डर रहेछ, सानोतिनो केही गतिविधिहरू भइहालेमा चुनाव नहुने हो कि भनेर, होइन। अब यो फागुनको 1-2 गते पछाडि अब यो देशमा फेरि एउटा रणमैदान बन्न सक्ने सम्भावना त छ नि त, किनभने सबै पार्टीहरू मैदानमा आउँछन्, मैदानमा आइसकेपछि भिडन्त हुन्छ, एउटाले अर्कोलाई सक्ने भन्छ, सामाजिक सञ्जालमा पनि त्यस्तै भड्काउ देखिन्छ। विदेशमा बसेका जो नेपालीहरू छन् उनीहरूको आक्रोश छुट्टै प्रकारको छ, सामाजिक सञ्जाल तताइदिएको छ, होइन। अनि त्यहाँ पछाडिबाट गएर अहिले एआईका विभिन्न प्रविधिहरू प्रयोग गरिएको छ, होइन। यी यस्ता अभिव्यक्तिहरूले गर्दाखेरि चाहिँ नि र ती प्रविधिहरूको कारणले गर्दाखेरि पनि मानिसहरूमा उत्तेजना, थप उत्तेजना, भड्काउ चाहिँ नि के छ त भन्दाखेरि पन छ। र त्यो भड्काउपन चाहिँ अब दुर्गा प्रसाईको कारणले होइन कि आम समग्र रूपमा नेपालीहरू अझै पनि भड्केकै अवस्थामा छन् र समाधान पाएको अवस्था छैन र निर्वाचनबाट फेरि समाधान आउँदैन, हामीले पटक पटक भनिरहेका छौँ। जबसम्म यो देशमा भएका समस्याहरूलाई पहिले नै है सबै पक्षहरू, सबै शक्तिहरू एक ठाउँमा बसेर सोलुसनतिर जाँदैनन्, समाधानतिर जाँदैनन्, निर्वाचनले समाधान दिँदैन।
तर सागरजी, तपाईँले निर्वाचनले समस्याको समाधान हुँदैन अथवा यो चुनावले देशको निकास दिँदैन भनिरहँदाखेरि अहिले जटिल बनेर उठेको एउटा प्रश्न चुनाव नै हुन्छ कि हुँदैन भन्ने छ, तपाईँलाई चाहिँ के लाग्छ?
चुनाव सरकारले गर्नुपर्छ, उसको त्यो काम हो, उसले त्यही टिओआर पाएको छ राष्ट्रपतिबाट, होइन, राष्ट्र प्रमुखबाट, उसको गठन नै त्यसरी भएको छ।
भनेपछि तपाईँको भनाइमा चुनाव चाहिँ हुन्छ 21 गते।
चुनाव हुनुपर्ने हो, सरकारले गर्नुपर्ने हो, तर यो चुनाव जनतालाई चाहिँ चाहिएको होइन, होइन, जनतालाई चाहिएको होइन, नागरिकलाई चुनाव चाहिएको होइन, है। अनि न जेनजीहरूको आन्दोलन चुनावको लागि भएको थियो, होइन, यो समग्र आन्दोलन रिभोल्युसनको विरुद्धमा छ, तर पनि उसले गर्छु भनेर भनिरहेको छ, तर गर्न सक्छ जस्तो लाग्ने स्थिति चाहिँ अहिलेसम्म बनिसकेको छैन, होइन। र समग्र ठुला दलका नेताहरूमा चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि निर्वाचनप्रतिको विश्वसनीयता, सुरक्षाको विश्वसनीयतालाई पटक पटक प्रश्न उठाइराखिएको छ। जहाँसुकै गए पनि खालि भिडन्तैको कुरा मात्रै आउँछ निर्वाचनमा। अनि निर्वाचनमा मतदाताहरू असुरक्षित छन् कि मतदाताहरू असुरक्षित छन् र जो उठेका उम्मेदवारहरू पनि मतदाताबाट असुरक्षित छन्। जहाँसुकै गए पनि उम्मेदवारहरूलाई लखेट्ने एउटा चाहिँ के आएको छ त ट्रेन आएको छ क्या, ट्रेन, होइन।
प्रपञ्च बनेको छ।
किन त भन्दा एउटा पक्षकोले अर्को पक्षलाई त सोध्छ नि त, होइन। काङ्ग्रेस एमाले पुरानो पक्ष र माओवादीलाई चाहिँ के सोध्ने हो त, तिमीहरूले देश बिगार्यो भनेर जनताहरूले सोध्ने भए, होइन। नयाँलाई के सोध्ने भयो त भन्दा तिमीहरूले सिंहदरबार जलायो भनेर सोध्ने भए, होइन। नयाँलाई के सोध्ने भयो त भन्दा तिमीहरू यो देशको राष्ट्रियताको पक्षमा के छौ, हिन्दू राष्ट्र चाहिएकोले तेरो हिन्दू राष्ट्रप्रतिको धारणा के हो भनेर उसलाई भट्काउने भयो। भनेपछि चौतर्फी के छ त भन्दाखेरि चारैतिरबाट चाहिँ नि उम्मेदवारहरू नै प्रहारमा छन् क्या, उम्मेदवारहरूको सुरक्षा यो छैन क्या अहिले। एक त दलहरू परिपक्व छैनन्, कसैको घोषणापत्र बनिसकेको छैन, होइन। अहिले तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा के हो त तपाईँको एजेन्डा भनेर सोध्दै गर्दा कसैको पनि केही पनि छैन एजेन्डा, एजेन्डा नै चुनाव, चुनाव जित्ने, फेरि चुनाव जित्ने।
होइन, जसरी माहौल तातिँदैछ, त्योमाथि पनि चुनाव नजिकिँदैछ, राब्ता बढिरहेको छ। अब चुनाव त्यो अनुसारले भएन भने, जसरी केपी शर्मा ओलीजीले धाँधली हुन्छ यो चुनाव भयो भने पनि धाँधली हुन्छ, हामीले नै जित्नुपर्छ जस्ता अभिव्यक्ति दिइरहँदाखेरि अब सम्भवतः विगतमा पनि बुथ क्याप्चरदेखि लिएर ब्यालेट बक्सेस चेन्ज गरेका हामीले पनि सुनिन्थ्यो, त्यही परिस्थिति आउँदै हो।
त्यो त चुनावमा त सबै किसिमको सामदाम दण्डभेदको स्थिति त देखिहालिन्छ नि। हिजो पनि बाक्सै लिएर कुदेको हामीले देखेकै हो, होइन। अब निर्वाचनको स्थलबाटै बाक्सै लिएर कुदेर हिँडेको, होइन। अब यो किसिमको गतिविधि त देखिन्छ नै। त्यो मात्रै होइन, यसपालिको निर्वाचनमा मानिसहरूको जीवधनकै क्षति हुने सम्भावना बढी देखिन्छ। यो चाहिँ मानिसहरूको जीवधनकै क्षति हुने सबभन्दा हिंसात्मक चुनाव हुन सक्ने सम्भावना देख्छु म। यो हाम्रो देशमा भएका निर्वाचनहरूमध्येको सबैभन्दा ठुलो हिंसात्मक चुनाव हुँदैछ भन्ने जस्तो अनुभूति चाहिँ हामीलाई भएको छ र त्यो नहोस् हाम्रो मनसाय त्यो हो। त्यही कारणले गर्दाखेरि नयाँ दलहरूलाई जनताका सामुमा पुग्ने के छ त भन्दाखेरि सेक्युरिटी छैन, होइन। पुराना दलहरूले तिनीहरूलाई उनीहरूको गाउँ गाउँमा सङ्गठन छ, तिनीहरू के गर्छन् त भन्दाखेरि छेकिहाल्छन्। पुराना दलहरूलाई पनि सहर केन्द्रित कुराहरूमा नयाँ दलहरूले चाहिँ त्यहाँनिर न्याकिहाल्छन् र एउटाले अर्कोलाई न्याक्ने, थिच्ने, घोच्ने, पेच्ने होइन। अनि सामाजिक सञ्जालमा त्यो देखिने कुनै पनि एउटा ठाउँमा सानोभन्दा सानो मात्रै मुठभेड भयो भने पनि देशैभरि त्यो किसिमको चाहिँ नि आगो सल्किने स्थिति देखिन्छ। त्यो त हुन्छ नै, त्यो त अवश्य पनि हुन्छ, त्यो त झापा 5बाटै हुन्छ होइन। र चुनाव नहुँदै गर्दाखेरि चाहिँ दुईटा पात्रको कारणले हुँदैन, एउटा बालेन्द्र शाह र एउटा केपी ओली। यी दुईटै मध्येमा एउटाले त चुनाव हार्नु नै पर्छ होइन, दुईटैले त जित्दैन। यी दुईटै मध्येमा जसले हार्ने भयो भने पनि चुनाव हुन दिँदैनन् जस्तो मलाई लाग्छ क्या।
हार्ने सङ्केत पाउनुभयो त।
केपी ओलीले हार्ने भयो भनेदेखि त्यसै हार स्वीकार गर्दैनन्, उनले चुनावै हुन नदिने खालको गतिविधि देखाइसकेका छन्। अब बालेन्द्र शाहले त झन् हार्नै भएन होइन, किन त भन्दा उनी उसैलाई चाहिँ खेद्दै खेद्दै त्यहाँसम्म पुगेका छन्। यहाँ आफ्नो काठमाडौँ निर्वाचन क्षेत्र होइन, काठमाडौँका मतदाता यत्रो चाहिँ नि काम गरेको यस्तो ठाउँमा त उनी हार्दै हार्दैन थिए नि त। यो ठाउँ छोडेर उहाँ जानुको मतलब के हो त भन्दा ती गरेर पछार्छु तँलाई भनेको हो नि त। भनेपछि त पछार्छु भनेर खेद्दै खेद्दै जाँदाखेरि त कहाँसम्म खेद्ने त, पछाडि फर्केर त त्यो खेदिनेले पनि त प्रहार त गर्छ। र झापा 5 चाहिँ एउटा किसिमले रणमैदान हुन सक्ने सम्भावना छ र त्यहाँको झिल्कोले चाहिँ देशैभरि के गर्छ त भन्दा आगो सल्काइहाल्छ।
तर अन्तरिम सरकारले त पूर्ण रूपमा अब सेना नै सडकमा उतार्ने भनेर तयारी गरिसकेको छ, सेना पनि मैदानमा उत्रिसकेको परिस्थिति छ। त्यो परिस्थिति आइपर्ला र तपाईँलाई?
सेना मैदानमा उत्रेकै बेलामा युद्ध भएको थियो नि यो देशमा, सेना मैदानमै थियो नि त त्यति बेला, युद्धै भएको हो नि त। सेना मैदानमा हुँदै सङ्कटकाल लागेको हो नि। तपाईँ हाम्रो त्यति बेलाको स्थिति के थियो भन्ने कुरो त हामीलाई थाहा छ नि त। त्यति बेला दोहोरो भिडन्त हुन्थ्यो, सयौँ मान्छेहरू रातारात मारिन्थे होइन, बाटोघाटो हिँड्दाखेरिको के अवस्था थियो। त्यसले त सेना बाहिर निस्किनु भनेको त त्यसले थप मान्छेहरूमा डर र त्रासको स्थिति पैदा गरिदिन्छ नि त होइन। एक प्रकारको सुरक्षाको पनि दुईटै पाटोबाट हेर्नुपर्छ। हो, सेना बाहिर निस्केको छ, राम्रै चेक जाँच गरेको छ, सुरक्षित पाटो पनि भयो। भोलि सेनामाथि नै के आयो त आक्षेप र आँच आयो भनेदेखि त उसको पनि त गोली चल्ला, फेरि जनता मऱ्यो भनेदेखि त त्यहाँ फेरि स्थिति त के हुन्छ त। अस्ति हामीले 23 गते 24 गते देखेकै हो, 23 गतेले 24 गते लिएर आयो होइन। अब 21 गतेको के भन्छ फागुन 21 गतेले के लिएर आउने हो। त्यही भएर राम्रो होस्, शुभ होस् होइन, त्यसमा हाम्रो एकदम अपेक्षा छ, राम्रो अपेक्षा के भन्छ सदा सहायता छ होइन, तर त्यो राम्रो हुने सङ्केत चाहिँ देखिँदैन
तर सागरजी, केही विश्लेषक अथवा तपाईँहरू जस्तै राष्ट्रवादी राजावादी व्यक्तित्वहरूले चाहिँ फागुनको पहिलो हप्ता नै एउटा ठुलै उथलपुथल हुन्छ भन्ने सङ्केत गरेका छन्। त्यो उथलपुथल के हुन सक्छ? अथवा अब 1 गते राजाको प्रीति सवारी पनि छ, काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ, त्यसले कतिको तात्विक असर राख्न सक्छ, के हुन सक्ला?
होइन। अब यो 1 गते काठमाडौँमा महाराधिराजको यति भन्ने कुरो औपचारिक रूपमा आइसकेको कुरो छैन। हामीले पनि अनौपचारिक रूपमा फेसबुकहरू मार्फत साथीभाइहरूले राखेका पोस्टहरूबाट जानकारी पाएका हौँ होइन। त्यसलाई जबसम्म आधिकारिक रूपमा आउँदैन तबसम्म हामीले भन्न त सक्दैनौँ। तर त्यो हो र महाराधिराज काठमाडौँमा चाहिँ 1 गते आउने हो भनेदेखि फागुन 25 गतेको चौगुना मास आउँछ, चौगुना मास आउँछ, चौगुना मास हुन्छ। राजालाई स्वागत गर्नका लागि काठमाडौँका रैथाने नेवारदेखि लिएर देशैभरिका र काठमाडौँका कुना कन्दरामा बसेका मान्छेहरू चाहिँ नि आतुर छन् उहाँलाई स्वागत गर्नका लागि। अब अन्तिम विकल्प नै त्यहीँनिर छ, राज्यको अन्तिम विकल्प नै त्यही हो, हामी नेपालीहरूको अन्तिम आस्थाको केन्द्र नै त्यही हो। त्यो भइसकिसके पछाडि त जनताहरू त त्यसै पनि त के त भन्दाखेरि तपाईँ आफैले हेर्नु न, तपाईँ गगन थापामा आश देख्नुहुन्छ कि काङ्ग्रेसमा आश देख्नुहुन्छ कि देखिसक्नुभयो भने त हामीले देख्यौँ नि त होइन। विगतका वर्षहरूमा चाहिँ दशकौँसम्म हामीले आश देखेकै हो, एमालेलाई 2/3 दिएकै हो होइन, त्यहाँ पछाडिबाट माओवादीलाई पनि जनताले पत्याएकै हो। हिउँ क्यौँ गर्दै गर्दै घन्टी आइपुग्यो, घन्टीले पनि त्यो 21 सिटलाई चाहिँ सत्ताको सम्झौता गरेकै हो होइन, गरेको सबै कुरा देखियो नि त। कोही पनि यहाँ राष्ट्रको लागि देशका लागि त राजनीति गरिराखेको छैन नि त, कोही पनि देशका लागि त निर्वाचनमा हिँडिराखेको छैन नि त। भनेपछि देशका लागि एउटा त्यस्तो व्यक्तित्व जो राजनीतिभन्दा माथि छ, वादभन्दा माथि छ होइन, सबै 125 जात जातिहरूका लागि साझा संस्था भएर बस्ने त एउटा संस्थाको त आवश्यकता त हरेक नेपालीले महसुस गरेको छ नि त, हरेक नेपालीले को चाहना छ नि त।
भनेपछि राजाको प्रीति सवारी नै।
त्यो नभएको भए फागुन 25 गते पोहोर मान्छे किन सडकमा आउँथ्यो, चैत 15 गतेको आन्दोलन किन हुन्थ्यो होइन? ल भन्नु न, योबाट पनि हामीले के धारणा बनाउनुपर्छ त भन्दाखेरि जनताहरू त्यो संस्थाप्रति त्यो के भन्छ राजाप्रतिको चाहिँ उनीहरूको चाहिँ भावना चाहिँ ओतप्रोत रूपमा चाहिँ छ। अझै पनि त्यहाँनिर चाहिँ आशाको कुरा हेर्ने हो भनेदेखि 90% मान्छेहरूको आशाको एउटा संस्था चाहिँ त्यो बनिसकेको छ। र त्यसको मुख्य केन्द्रमा रहेको व्यक्ति काठमाडौँमा आउँदै गर्दाखेरि त त्यहाँ त जनताको लहर त हुने नै भयो। र यो उथलपुथल भन्ने कुरा चाहिँ कस्तो त भन्दाखेरि त्यो उथलपुथल हिंसात्मक हुँदैन राष्ट्रवादीहरूको। त्यो उथलपुथल चाहिँ नि सिंहदरबार जलाउने, त्यहाँ पछाडिबाट गएर सर्वोच्च अदालत जलाउने त्यस्तो किसिमको हुँदैन।
होइन, राजाको अथवा राज संस्थाको नाम सुन्दाखेरि तर्सिने यो गणतन्त्र सम्भवतः भोलिको दिनमा राजाको प्रीति सवारीले तपाईँहरू जस्तो व्यक्तित्वहरूले त अब अघिल्लो फागुन 25 गते पनि राजालाई त्यहीँबाट डोराएर नारायणहिटी प्रवेश गराउनुपर्छ भन्ने जस्ता अभिव्यक्ति आइरहन्थे। अब भोलिका दिनमा पनि त त्यो हुन सक्ने सम्भावना कतिको रहन्छ?
होइन, राजालाई त्यसरी चाहिँ नि सिधै लगेर नारायणहिटीमा प्रवेश गराउने भन्दा पनि राजाले खोजेकै चाहिँ के हो त भन्ने कुरालाई बुझ्नुपर्छ क्या। यदि साँच्चै त्यसरी सोझै गएर बस्नका लागि मात्रै बस्नु पर्थ्यो भनेदेखि त उहाँ अस्ति जेनजी आन्दोलन पछाडि बसिहाल्नुहुन्थ्यो नि। उहाँले एउटा राजनीतिक सहमति खोज्नु भएको छ, देशका आन्तरिक शक्तिहरूको बिचमा मेल खोजिराख्नु भएको छ नि त। उहाँको प्रयास सधैँ त्यसैमा हुन्छ। उहाँ चाहिँ एउटा पक्षलाई पनि चिडियाएर आफू त्यो गद्दीमा बस्न चाहनुहुन्न। काङ्ग्रेसले बोलाउँदैमा या चाहिँ राजावादीहरूले मात्रै बोलाउँदैमा वा इन्डियाले आइदेऊ भन्दैमा वा चाइनाले आइदेऊ भन्दैमा राजा आउनुहुन्न के। समग्र नेपाली जनताले आह्वान गरेको खण्डमा र समग्र नेपाली जनताले चाहिँ आएर उहाँलाई हारगुहार गरेको खण्डमा र सम्पूर्ण राजनीतिक दलहरू, पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल र नेपाली सेना र उत्तर र दक्षिणका छिमेकीहरूको एउटा समग्र सहमति र सम्झौता भएको खण्डमा उहाँले त्यो गद्दीमा आरोहण गर्नलाई एकछिन पनि समय लगाउनुहुन्न। तर कसैलाई पनि चिडियाएर, कसैको पनि एक थोपो पनि रगत बगाएर वा कसैलाई भड्काउपूर्ण अभिव्यक्ति दिएर मन दुखाएर नेपाली जनतालाई तिरस्कार गरेर उहाँ आउनुहुन्न। उहाँले त देखिसक्नु भएको छ।
अहिले जसरी राज संस्थाको मुद्दा उठिरहेको छ, आम नेपाली जनता पनि राजा चाहिरहेका छन्, राजाको पक्षमा माहौल बन्दै आइरहेको छ। भोलिका दिनमा अन्तरिम सरकारले त्यो खालको नेपाली जनतालाई चित्तबुद्धो हिसाबले चुनाव गराउन सकेन भने राजाले टेकओभर गर्ने अथवा राजाको शरणमा पुग्ने परिस्थिति रहन्छ रहँदैन? केही व्यक्तित्वहरूले चाहिँ त्यो खालको टिप्पणी पनि गरेका छन्।
एकदमै रहन्छ। त्यो त अन्तिम विकल्प नै त्यही हो। अब त्यहाँभन्दा बाहेक अन्त जाने हामीसँग ठाउँै छैन। र सुशीला कार्कीले यदि फागुन 1 गते महाराज चाहिँ काठमाडौँमा फिर्ती सवारी हुँदै गर्दा लाखौँ जनताले यो रिङ रोड घेर्ने भयो भनेदेखि त्यो दिन सुशीला कार्कीले राजीनामा दिनुपर्ने पनि हुनसक्छ, राष्ट्रपतिले आफ्नो हातमा शासन लिनुपर्ने पनि हुनसक्छ। र राष्ट्रपति पनि एउटा प्रेसरमा परेर नेपाली सेना र नेपालका राष्ट्रपति, राजनीतिक दल र नेपाली जनता र राज संस्था यो सबै पक्षमा चाहिँ सर्वपक्षीय सहमति भएर र राज संस्थालाई पुनरावृत्ति गर्नुपर्ने नेपालीहरूको एउटा टर्कारो भइसकेको छ। किन त भन्दा निर्वाचनले परिणाम दिँदैन, यो कुरा ध्रुव सत्य कुरा हो। सूर्य पूर्वबाट उदाउँछ पश्चिममा अस्ताउँछ भने जस्तै हो। नेपालीहरूका लागि अब विकल्पै छैन। यदि तपाईँ साँच्चै यो देशको भलो चाहनुहुन्छ भने, साँच्चै तपाईँ राष्ट्रवादी हो भने सबै चिज हार खाइसकेको होइन र भनेको। जनताले चुनेर गएको संस्था आगो लाग्यो, प्रशासनिक केन्द्र सिंहदरबार आगो लाग्यो।